नेपालीको मन कति ठुलो छ भन्ने यो घटनाले पनि पुष्टि गर्छ। नेपालमा अस्ति जेनजीहरूको प्रदर्शन भयो, थुप्रै मान्छे, 70 भन्दा बढी मान्छेले ज्यान गुमाए, 200 जति मानिसहरू अझै पनि घाइते हुनुहुन्छ, उपचार गराइरहनु भएको छ। ती मान्छेहरूलाई सहयोग गर्नका लागि अस्ट्रेलियाका 4जना कन्टेन्ट क्रिएटरले मात्रै 5 करोड 26 लाख रुपियाँ सङ्कलन गरिसक्नु भएको छ। कति रमाइलो। ती चारैजना कन्टेन्ट क्रिएटरलाई म सुरुमै सलाम गर्न चाहन्छु र उहाँहरूको गोफन्डमी अभियानमा 12,000 नेपालीले सहयोग गर्नुभएको छ। ती 12,000 नेपाली साथीहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। र यो चारजना कन्टेन्ट क्रिएटरमध्ये सबैभन्दा धेरै चाहिँ आवास बम्जन र मन्जिल लामिछानेले उठाउनु भएको छ। उहाँहरूको चाहिँ माइनोरिटी रिपोर्ट भन्ने एउटा युट्युब च्यानल छ। उहाँहरू दोस्रो पुस्ताको अस्ट्रेलियाको नेपाली हो। उहाँहरू सानैमा बच्चा बेलामा चाहिँ अस्ट्रेलिया आउनुभएको रहेछ। यहाँ बसेर पनि नेपाललाई यति धेरै माया गर्नुहुँदो रहेछ र अहिलेको यो देश दुखिरहेको बेलामा उहाँहरूले गोफन्डमी चलाएर 3,41,000 अस्ट्रेलियन डलर सङ्कलन गरिसक्नु भएको छ। कति राम्रो। र त्यस्तै अर्का ब्रिस्बेनका कन्टेन्ट क्रिएटर हिरोसी खनाल, जसको एकदमै फनी भिडियोहरू तपाईँले टिकटक र फेसबुकमा हेर्नुभएको होला, उहाँले पनि गोफन्डमी मार्फतबाट 1,71,000 डलर सङ्कलन गरिसक्नु भएको छ। 4,000 दाताले उहाँ मार्फत सहयोग गर्नुभएको छ। कति राम्रो, हिरोसीलाई पनि धन्यवाद। र अर्को छ अस्ट्रेलियामा मिम भन्ने एउटा फेसबुक पेज छ, फन्नी कुराहरू उहाँहरूले त्यहाँ हाल्नुहुन्छ। यसका सञ्चालक मध्येका एक अभियान छेत्रीले पनि गोफन्डमी मार्फतबाट 53,518 डलर सङ्कलन गरिसक्नु भएको छ। र यो चारैजनाको जोड्दाखेरि चाहिँ 5,66,000 अस्ट्रेलियन डलर हुँदो रहेछ। आजको रेटमा 5 करोड 26 लाख डलर। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र उहाँहरूले चाहिँ हामीसँगको अन्तर्वार्तामा यो पैसा एकदमै पारदर्शी तरिकाले मृतक र घाइतेको परिवारसम्म पुर्याउने भनेर बाचा पनि गर्नुभएको छ। अब यो जेनजीको प्रदर्शनपछि अस्ट्रेलियामा 20वटा जति गोफन्डमी अकाउन्टहरू विभिन्न व्यक्तिहरूले चाहिँ चलाएका थिए र ती अरू बाँकीहरूबाट पनि 50,000 भन्दा बढी अस्ट्रेलियन डलर सङ्कलन भएको छ। उहाँहरू चाहिँ सम्पर्कमा खासै आउनुभएको छैन। पैसा 5,000, 6,000, 10,000, 24,000सम्म पनि उठेको छ। तपाईँहरूले फटाइ गर्यो भने होइन, तर तपाईँहरूले जति पनि पैसा उठाउनु भएको छ पारदर्शी तरिकाले जेका लागि उठाउनु भएको हो त्यसका लागि खर्च गर्नुहोला। तर यो धमिलो पानीमा माछा मार्न खोज्ने, खल्ती भर्न खोज्ने कसैको गलत मानसिकता छ भने हामी तपाईँलाई खबरदारी पनि गर्छौँ। देश दुखेको बेलामा खल्ती भर्ने काम नगर्नुहोला। देशलाई यति बेला एकदमै धेरै पैसा चाहिएको छ र विदेशमा बस्ने हामी हरेक नेपालीको त्यो दायित्व हो। र तपाईँले अहिले नेपालमा पैसा पठाउँदै हुनुहुन्छ दसैँमा, तिहारमा भने चाहिँ लिगल तरिकाले, वैधानिक तरिकाले मात्रै पैसा पठाउनुहोला, हुन्डी नगर्नुहोला। र अहिले चाहिँ अस्ट्रेलियाबाट तपाईँले पैसा पठाउँदाखेरि लिगल रेमिटले चाहिँ निःशुल्क सेवा दिएको छ। तपाईँले पैसा पठाएको शुल्क पनि लाग्दैन, लिगल रेमिट पनि प्रयोग गर्न सक्नुहुन्छ। यति बेला तपाईँले पठाएको वैधानिक पैसाले नेपाल पुनर्निर्माणमा धेरै सहयोग पुग्छ, त्यतातिर पनि ख्याल गरिदिनु होला।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.